यदि तपाईँ ईरान र इजरायल बीच हुँदै गरेको युद्धको बारेमा चासो राख्नुहुन्छ भने तपाईँले इरानको पछिल्लो 50 वर्षको इतिहास बुझ्नै पर्ने हुन्छ। तपाईँहरूको लागि छोटकरीमा इरानको पछिल्लो 50 वर्षको इतिहास बोकेर आएको छु। अब सुरु गरौँ 1979बाट। 1979 भन्दा पहिले चाहिँ ईरान एउटा आधुनिक अनि खुल्ला सोच भएको राष्ट्र थियो। मुस्लिम बाहुल्य राष्ट्र भए पनि महिलाहरूले अनिवार्य रूपमा हिजाब लगाउनु पर्दैन थियो। स्कुल, कलेज, अफिस स्वतन्त्र रूपमा आउन जान पाउँथे, आफूलाई मन परेको कपडा किनेर लगाउन पाउँथे, सिनेमा हलहरू थिए, साङ्गीतिक क्लबहरू थिए, अर्थतन्त्र बलियो थियो, पश्चिमी राष्ट्रहरूसँग राम्रो सम्बन्ध थियो। वास्तवमै भन्नुपर्दा ईरान एउटा आधुनिक अनि खुल्ला सोच भएको राष्ट्र थियो। 1979मा चाहिँ जब राजाको शासन गयो अनि त्यहाँ खेमेनी प्यानलको सरकार आयो, अर्थात् निरङ्कुश शासन आयो। निरङ्कुश शासन आएपछि महिलाहरूका लागि हिजाब अनिवार्य भयो। स्वतन्त्र रूपमा हुर्केका महिलाहरू धार्मिक शासनको जालमा परे। सिनेमा हल, साङ्गीतिक क्लबका त कुरा परै छोडिदिनुहोस्, आफूलाई मन परेको कपडा लगाएर हिँड्न पनि पाएन। वास्तवमै भन्नुपर्दा महिला वर्गका लगभग लगभग सबै अधिकारहरू खोसिए। जब इरानमा निरङ्कुश शासनको स्थापना भयो त्यस पछाडि तुरुन्तै इरानले इजरायललाई शत्रु राष्ट्र भनेर घोषणा गर्यो अनि कुनै पनि बेला इजरायललाई निस्तानाबुद गरिदिने भनेर प्रतिबद्धता पनि जाहेर गर्यो। र त्यसैको लागि चाहिँ इरानले आफ्ना देशका जनताहरूलाई दिनुपर्ने सुविधा कटौती गरेर इजरायलसँग फाइट गर्नको लागि, इजरायलसँग लड्नको लागि चाहिँ दर्जनभन्दा बढी आतङ्ककारी सङ्गठनहरूको स्थापना गर्यो, जसलाई चाहिँ प्रोक्सी अर्गनाइजेसन भनेर भनिन्छ, जस्तो हिजबुल्ला, हुती, हमास आदि। र सबै पैसा चाहिँ त्यसैमा खर्च भयो। र वास्तवमै भन्ने हो भने 1979मा 1 अमेरिकी डलर बराबर 70 इरानियन डलर हुन्थ्यो भने अहिले चाहिँ 1 अमेरिकी डलर बराबर 42,000 इरानियन डलर हुन्छ। यी सबै कुराहरू आन्तरिक रूपमा त छँदै थिए। जब अन्तिम पटक 2023 अक्टोबर 7मा इरानको प्रोक्सी अर्गनाइजेसन हमास भन्ने संस्थाले इजरायलमाथि आक्रमण गर्छ, 1200-1300 जना निर्दोष नागरिक मारिन्छन्, त्यहीबाट यो युद्धको सुरुवात भएको थियो। र त्यतिखेर नै इजरायलले इरानमा सत्ता परिवर्तन गर्ने भनेर प्रतिबद्धता पनि जाहेर गरिएको थियो। वास्तवमै भन्ने हो भने यो अहिले चलिरहेको युद्ध 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको आक्रमणको अन्तिम प्रत्याक्रमण हो भन्दा पनि फरक पर्दैन।